दुईटा पाटोमा भूकम्पको सन्दर्भमा दुईटा पाटोमा ध्यान दिए पुग्छ भन्ने लाग्छ। एउटा चाहिँ हामीले भूकम्प प्रतिरोधी पूर्वाधारहरू निर्माण गर्ने कुरामा सम्बद्ध निकायहरू कति प्रतिबद्ध छ भन्ने प्रश्न हो। स्थानीय सरकारको कुरा पनि आयो, अब पूर्वाधार निर्माणसँग सम्बन्धित मन्त्रालयहरू, सम्बन्धित निकायहरू छन्। त्यो वास्तवमा त्यो प्रतिबद्धताबाट पछि हट्नु भएन। भूकम्प प्रतिरोधी पूर्वाधार निर्माण गर्ने कुरामा हामी सम्पूर्ण रूपले प्रतिबद्ध भयौँ भनेदेखि मलाई लाग्छ यसबाट हुने क्षति धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ। यसतर्फ हामी इमान्दार बनौँ। नक्सा पास गर्दाखेरि पनि लेनदेनमा गर्ने, घर पास गर्दा पनि लेनदेनमा गर्ने, सबै क्षेत्रमा लेनदेन र सम्झौतामा चल्ने, मुख हेरेर काम गर्ने, यी सबै कुराहरूले के भइरहेको छ भनेदेखि हाम्रा यी सबै योजनाहरू अल्पत्र परेका छन्, हामी अप्ठ्यारोमा गइरहेका हुन्छौँ। यसतर्फ हामी ध्यान दिउँ भन्ने लाग्छ। अर्कोतर्फ विपद आइसक्यो, समस्या के छ भनेदेखि हामी छिटोभन्दा छिटो कसरी त्यसलाई रेस्क्यु गर्न सक्छौँ, यसतर्फ हाम्रा मेकानिजमहरू कस्ता छन्, हाम्रो संयन्त्र कस्ता छन्, हाम्रा ऐनहरू नीतिहरू कस्ता छन्, प्रक्रियाहरू कस्ता छन्। बिहान 6-7 बजे बाढी आउँछ, गाउँ स्वात्तै बगाएर जान्छ, त्यहाँ रेस्क्यु गर्न जानु पर्यो, यो त हेलिकप्टर खोज्दा खोज्दै प्रक्रिया पुरा गर्दा गर्दै चाहिँ 3 बज्छ। यतापट्टि सेना पुलिससँग सम्बन्धित ठाउँमा त पुग्यो, चाहिने जति मेटेरियल जान सकिरहेका हुँदैन, अनि सबै रमिता बन्नुपर्ने स्थिति छ। त्यो हामीले भोग्दै आएका छौँ। यी कुराहरूमा चुस्त दुरुस्त हुनु पर्यो र हामी सबै हिसाबले सक्षम बन्न सक्नुपर्छ। स्रोत साधनको हिसाबले, जनशक्तिको हिसाबले, सबै हिसाबले सक्षम बन्न सक्नु पर्यो। त्यसका निम्ति आवश्यक तयारी हुनुपर्छ आजको दिनमा भन्ने म ठान्दछु। हामी जति पनि आज विकासको काम गर्दैछौँ, दिगो विकासको कुरालाई हामीले ध्यान दिएका छैनौँ। वातावरण मैत्री विकास हामी त्यतातर्फ हाम्रो ध्यान गएकै छैन। हामी दोहोरो संस्कृतिको विकास गरेर गयौँ, जसले गर्दाखेरि अरू भयानक विनाशहरू निम्ताउने परिस्थिति हामी बनाउँदैछौँ। यसतर्फ दिगो विकासलाई हामीले पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्छ। त्यसका लागि सम्बन्धित निकायहरूले अत्यन्तै सजग भएर त्यस ढङ्गले काम गर्नका लागि कार्यक्रमहरू अगाडि बढाउनु पर्यो। नेताहरूको वा राज्य स्रोतमा पहुँच भएकाहरूको पहुँचको आधारमा चाहिँ योजना बन्छन्, त्यही आधारमा कार्यक्रमहरू बनेका हुन्छन्, योजनाहरू बन्छन्, अनि त्यसले के ल्याउँछ? यही विनाश ल्याउने होइन। यसतर्फ पनि सोच्नुपर्छ भन्ने म ठान्छु। अब तराईतिर घर डुबानको समस्या छ, नदीका छेउहरूमा घर बनाएका छन्, घर बनाउन हामीले स्वीकृति दिएका छौँ। यस्ता धेरै खालका समस्याहरू हामीले भोग्दै आएका छौँ। त्यस कारणले यी विषयहरू बारम्बार वर्षेनी हामी चर्चामा पनि आइरहन्छन्, तर हामी सुधार गरेका हुँदैनौँ। र आज म यहाँलाई के भन्छु भने बाढी पहिरो र डुबानबाट हुने क्षति अब एक डेढ महिनापछि हामीले दिनानुदिन समाचार सुन्नुपर्छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिनु पर्यो।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।